नमस्कार, हार्दिक स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। सदा झैं आज पनि म आजको सेयर कारोबार सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो कारोबार दिन गत बिहिबार 3.24 अङ्कले घटेर बन्द भएको नेप्से आज बढेर बन्द भएको हो। आज नेप्से परिसूचक 14.33 अङ्कले बढेर 1980.27 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले जनाएको छ। आज नेप्से 0.72 प्रतिशतले बढ्दा कारोबार रकम पनि बढेको छ। आज कुल 308 स्टकको 48,183 पटकको कारोबारमा 2 अर्ब 68 करोड 25 लाख रुपैयाँ बराबरको 68,78,000 किता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आज पोखरा फाइनान्सको सेयर मूल्य सर्वाधिक 9.02 प्रतिशतले बढेको छ। त्यसैगरी प्रोग्रेसिभ फाइनान्स लिमिटेडको सेयर मूल्य 7.62 प्रतिशतले बढेको छ। त्यस्तै श्री इन्भेस्टमेन्ट फाइनान्स लिमिटेडको सेयर मूल्य 6.80 प्रतिशतले बढेको छ। यस्तै बेस्ट फाइनान्स कम्पनीको सेयर मूल्य पनि 6.78 प्रतिशतले बढेको छ। आज रिभर फल्स पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सर्वाधिक 4.63 प्रतिशतले गिरावट आएको छ। कारोबार रकमका आधारमा आज पोखरा फाइनान्स शीर्ष स्थानमा रहेको छ। पोखरा फाइनान्सको आज 13 करोड 5 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। यस्तै मल्टिपर्पस फाइनान्सको करिब 11 करोडको सेयर किनबेच भएको छ भने पिपल्स पावरको करिब 10 करोडको सेयर कारोबार भएको नेप्सेले जनाएको छ। 13 उपसमूह मध्ये आज 12 उपसमूहको परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। आज वित्त उपसमूहको परिसूचक सर्वाधिक 3.98 प्रतिशतले बढेको छ। त्यसैगरी व्यापार उपसमूहको परिसूचक 0.34 प्रतिशतले घटेको नेप्सेले जनाएको छ।